दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। उज्यालो र उमङ्गको रमाइलो चाड तिहार नेपालीहरूले मनाइरहेका छन्। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीको दिन तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइटिकासम्म 5 दिन मनाइन्छ। यो पर्व यसपालि तिथिको भोग घटबढले एक दिन बढेर 6 दिन भएको हो। यमपञ्चकमा काग, कुकुर, लक्ष्मी, गाई, गोवर्धन र भाइ पूजा गरिन्छ। पिङ खेल्ने, दीपावली गर्ने र देउसी भैलो खेल्दै सेलरोटी आदि मिष्टान्न खाई रमाइलो गरी तिहार मनाउने गरिन्छ। कार्तिक 6 गते बिहिबार भाइटिकाको शुभ साइत बिहान 11:39 रहेको छ। काठमाडौँका मुख्य बजारहरूमा तिहारका लागि आवश्यक पर्ने फूलमालाको कारोबार बढेको छ। तिहारका लागि सयपत्री, मखमली र गोदावरी फूलको मालाहरू किनबेच गर्नेहरूको भिड बढेको हो। तिहारका लागि सयपत्री, मखमली लगायतका फूलहरूले बजार भरिएका छन्, जसले गर्दा बजारको रौनक थपिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले तिहार पर्वले नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भातृत्व, सुशासन र समृद्धिको भावना अझ अभिवृद्धि गर्न उत्प्रेरित गरोस् भन्ने कामना गरेका छन्। तिहारको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सोमबार एक सन्देश जारी गर्दै उनले सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गरेका हुन्। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले तिहार, मिउ पूजा, नेपाल सम्बत 1146 र छठ पर्वको अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै शान्ति, समृद्धि र सुशासनको आकांक्षा पूरा गर्न राष्ट्रिय सङ्कल्पको साथ अघि बढ्न आग्रह गरेकी छन्। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी सचिवालय सदस्य गङ्गा दाहालले पदबाट राजीनामा दिएकी छन्। आफूलाई देखाएर निरन्तर बुबा प्रचण्ड र सिङ्गो पार्टी विरुद्ध प्रहार भएका कारणले आफूले राजीनामा दिएको गङ्गाले बताएकी छन्। उनी 2074 साल मङ्सिरदेखि प्रचण्डको सचिवालयमा रहेकी थिइन्। पूर्व ऊर्जा मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले आफू मात्र होइन आफ्नो पार्टीका मान्छे कोही पनि नभाग्ने दावी गरेका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले नै भागेको भनी दावी गरेको भोलिपल्टै सोमबार बिहान बुढानीलकण्ठ स्थित आफ्नै घरमा पत्रकार सम्मेलन गरी काङ्ग्रेस नेता खड्काले भाग्नुपर्ने कुनै कारण नभएको बताएका हुन्। साथै खड्काले आफ्नो सम्पत्ति छानबिन गर्न चुनौती नै दिएका छन्। तिहार पर्वको बिदामा सर्वोच्च अदालत 11 बजेदेखि 3 बजेसम्म खुल्ला रहने भएको छ। सो समयमा बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्च अदालत प्रशासनले जारी गरेको सूचनामा कार्तिक 7 गते भाइटिका र शनिबारको दिन बाहेक अरू दिन बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई हुने उल्लेख गरिएको छ। नेपाल विद्युत प्राधिकरणले नेपालीहरूको दोस्रो महान चाड तथा उज्यालोको पर्व तिहारमा विद्युत आपूर्तिमा कुनै पनि किसिमको समस्या नआउने दावी गरेको छ। जीटीभी नेटवर्कसँगको कुराकानीमा प्राधिकरणका प्रवक्ता राजन ढकालले तिहारको समयमा देशका प्रायजसो उद्योग धन्दाहरू बन्द हुने भएकाले पनि विद्युत व्यवस्थापनमा कुनै समस्या नहुने बताएका छन्। उनले आम जनतालाई ढुक्क भएर सक्दो विद्युत खपत गर्न आग्रह गरेका छन्। रुसले डोनेट्स्क र जापोरिजिया क्षेत्रमा अवस्थित दुई बस्तीमाथि नियन्त्रण कायम गरेको दावी गरेको छ। सोही क्रममा युक्रेनले भने रुसका महत्त्वपूर्ण ऊर्जा संरचनामाथि सटिक आक्रमण गरेको बताएको छ। रुसी रक्षा मन्त्रालयका अनुसार सो अवधिमा रुसका हवाई प्रतिरक्षा प्रणालीले 3वटा अमेरिकी निर्माणित रकेट, 2वटा मार्ग निर्देशित हवाई बम तथा 223वटा ड्रोन खसाल्न सफल भएको जनाएको छ। र बहराइनमा हुने तेस्रो एसियाली युथ गेम्समा नेपालबाट 5 खेलमा 7 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगिता कार्तिक 5 गतेदेखि 14 गतेसम्म हुनेछ। ब्याडमिन्टनमा सबिना श्रेष्ठ, गल्फमा रुबेन थापा, जुडोमा समिता नेपाली, मुआई थाईमा पलेस्ता कक्षपति र जेन्जी राई तथा पौडीमा अथव सिंह र आर्या महर्जनले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। दर्शकवृन्द, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, न सुत्छ समय न सुत्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।